बाबु उता हेर्दा कालो भूत पछाडि, उता भूत आएछ। सो अहिले चाहिँ मेरो नातिलाई म चाहिँ स्कुल, बाबा ह्यान्ड क्याचिङ, सानो बाबा ह्यान्ड क्याचिङ, अहिले भूत आउँछ अहिले, ह्यान्ड क्याचिङ। हेलो भन्छ हो,
Big, big, big banana.
Big बच्चा त रहेछ।
Not big. Oh, big.
ए अँ, उयो बिग रहेछ है, बिग हाउस है
Not big, big banana.
यो। सो यो चाहिँ चर्च है।
Utino.
ल हिँड्छ हिँड्छ। Hello everyone, welcome back to my YouTube channel नातिन बाजे ब्लग। यहाँ हामी सन्चै छौँ र यस धरतीको हरेक कुनामा फैलिएर रहनुहुने मेरो सम्पूर्ण आफ्नो आफन्त इष्टमित्र दाजुभाइ दिदीबहिनी, मेरो फेसबुक, टिकटक, वाट्सएप र मेरो युट्युब च्यानल हजुर नातिन बाजे ब्लगबाट जोडेर रहनुहुने सम्पूर्णलाई हृदयदेखि नमस्कार।
Ba.
जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, खुसी रहनुहोला।
Ba.
अहिले चाहिँ म नातिलाई स्कुल पुर्याउन आएको है।
L.
So अब
Ba. Baki. Itu
आज चाहिँ 2082 सालको माघे सङ्क्रान्तिको दिन सम्पूर्णलाई मकर सङ्क्रान्ति, पहिला त हामी माघे सङ्क्रान्ति भन्थ्यौँ, ओ पानी पऱ्यो नि त माघे सङ्क्रान्ति भन्ने, अहिले अब मकर सङ्क्रान्ति भन्छन्।
Water.
So माघे सङ्क्रान्तिको शुभ उपलक्ष्यमा पानी पानी सम्पूर्णलाई धेरै धेरै शुभकामना।
Wa. Wa. Go go. Go go. Go go.
आज चाहिँ अघि बाहिर निस्किँदाखेरि हेर्दाखेरि पानी थिएन होइन, मैले छाता ल्याइनँ, हामी त नाति बाजे भिज्यौँ। ओ पानी पर्यो यस्तो के बर्बाद भयो। बाबु छिटो हिँड्छ ल, मेरो नाति पनि भाग्दैछ हामी नि। सो आज माघे सङ्क्रान्तिको शुभ उपलक्ष्यमा आज ओ पानी पर्यो, पानी पर्यो, माथि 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 आइ छु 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 है तरिका पानीले भिजायो आज। कस्तो आज चाहिँ झन् छातै नलिकन आएको हामी। अनि अघि बाहिर मैले फेरि आज वेदरै नहेरिकन आएँ। आज चाहिँ बाहिर यसो हेरेको पानी परेको थिएन जस्तो लाग्थ्यो। अनि म त नातिको छाता मेरो छाता सधैँ लिएर हिँड्ने, आज चाहिँ छाता नलिए आएको बर्बाद भयो है तरिका। बाबु एकछिन यहीँ बसौँ, यहीँ बसी गर, यहाँ बसौँ एकछिन ल। आज साह्रै पानीले भिजायो है तरिका। सो अब आजको मेरो नयाँ दिन नयाँ ब्लग यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र आजको जुन ब्लग चाहिँ हाम्रो भनौँ न नेपालीहरूले, सम्पूर्ण नेपालीहरूले भव्यताको साथ मनाउँदै आइरहेको हाम्रो माघे सङ्क्रान्तिको मकर सङ्क्रान्ति। अहिले त मकर सङ्क्रान्ति भन्छन्, मकर सङ्क्रान्ति भन्छन्। अब पहिला पहिला त हामीले माघमा परेको सङ्क्रान्ति भएको माघे सङ्क्रान्ति भन्थ्यौँ होइन। माघे सङ्क्रान्तिको उपलक्ष्यमा सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ हामी नाति बाजेको तर्फबाट। सो अब म चाहिँ अहिले यो 2082 साल माघको 1 गते यो पोर्चुगलको कोइम्ब्राबाट यो भ्लग बनाउँदैछु। अब मेरो यहाँको बाबु माथि आइसिन, किन तल गएको, पानी आउँछ। मेरो चाहिँ दिनचर्या अब यस्तै छ। आज चाहिँ मेरो छोराको छुट्टी भएको कारणले सानो नाति र बाबु छोरा चाहिँ घरै छ। म ठुलो नातिलाई स्कुल पुर्याउन आएको होइन। मेरो बुहारी चाहिँ बिहानै उठेर ड्युटी गइसक्नुभयो। सो म चाहिँ नातिलाई स्कुल पुर्याएर फेरि आज सङ्क्रान्तिको दिनमा मेरो लागि दुःखको दिन भन्नै पर्यो। सबैभन्दा पहिला त आफ्नो जन्म दिने बाबा आमाभन्दा ठुलो त को हुन्छ र होइन। आजकै दिन मेरो बाबाले मलाई यस धरतीमा टुरो बनाएर जानुभएको दिन आज 10 वर्ष पुरा भयो। बाबाको धेरै माया, धेरै सम्झना है। अब बाबालाई सम्झेर आउँदा त अब मन धेरै भक्कानिन्छ। सो अब आज
Water.
वाती छ त नि। अनि हामी यसरी माघे सङ्क्रान्ति अब सबैले हर्षका साथ मनाइरहँदाखेरि मलाई मेरो बाबाको याद धेरै आउँछ, बाबाको सम्झना आउँछ। त्यसैले बाबु र म चाहिँ बाटोमा बसेछौँ। त्यो सम्पूर्णलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना।
मेरो बाबाको आज यस धरतीबाट छोडेर हामीलाई छोडेर जानुभएको आज 10 वर्ष पुरा भयो। बाबालाई धेरै धेरै सम्झना। बाबा स्वर्गमा बस्नुहोस्। धरतीमा हुँदा अब हामी छोराहरूले सुख दिन नसकेनौँ, स्वर्गमा सुख र शान्तिसँग बस्नुहोस् बाबा। अस्ति मैले पुसको 4 गते नै आमालाई सम्झेको थिएँ। आज माघको 1 गते मेरो बाबाको यस धरतीको अन्तिम दिन। सो बाबालाई धेरै सम्झना। अरू ब्लग चाहिँ म घर गएर बनाउँछु होइन, अब यहाँ बाटोमा छु, मलाई अलि उ पऱ्यो है, पऱ्यो होइन। म मेरो नातिलाई चाहिँ बोकेर लानु पर्ला जस्तो भयो। आइछ, बोकी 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 बोकी, पानी पऱ्यो। स्कुल नै अबेला भयो मेरो बाबुको लागि। छाता नै ल्याएन, पानीले भिज्यो। यता हेर्छ न बाबु, हेलो भन्छ, हेलो भन्छ, हेलो भन्छ। पानीले भिजायो क्या मेरो बाबुलाई। कस्तो छाता नल्याएर आज बिर्सिएर। सो अहिले चाहिँ मैले मेरो नातिलाई स्कुलमा छोडेर फर्किसकेको छु। आज चाहिँ म घर गएर सबैभन्दा पहिला अब चोखो निष्ठा गरेर अब मेरो पितृदेवताहरूलाई, मेरो बाबा आमालाई खानाकुरा बनाएर चढाएर फेरि आजको माघे सङ्क्रान्तिको खानाको अब हाम्रो रीतिरिवाज अनुसार खाना बनाइरहने के कस्तो हो थोरै बनाएर म मेरो बच्चाहरूलाई खुवाउँछु है। अब म घर जाँदैछु। सो म चाहिँ अहिले मेरो नातिलाई स्कुल पुर्याएर अनि आजको लागि मेरो बाबा आमालाई, मेरो पितृदेवतालाई चढाउनको लागि र मेरो बच्चाहरूलाई सङ्क्रान्ति मनाउनको लागि चाहिने आवश्यक सामान पनि मैले मार्केट गएर किनेर ल्याइसकेको छु। सो आज चाहिँ मैले हामी सानो हुँदाखेरि मेरो आमाले बटुक हाल्नुहुन्थ्यो होइन, बटुक हालेर खुवाउनुहुन्थ्यो हामीलाई। र हिजो चाहिँ मेरो बुहारीबाट मैले मेरो छोरालाई बटुक खान मन लागेको भन्ने खबर पाएँ। सो मैले त्यसैले आज म पनि बटुक बनाउँदैछु होइन, मेरो पितृदेवताहरूको लागि, मेरो बच्चाहरूको लागि। आज यो परदेशको भूमि, यो पोर्चुगलबाट यो माघे सङ्क्रान्ति मनाइरहँदाखेरि नेपालमा रहनुहुने सम्पूर्ण सर्वप्रथम त मेरो घर परिवार, मेरो फ्यामिली, मेरो वाइफ, मेरो छोरी ज्वाइँ, नाति होइन, मेरो दाई खैरेनटारमा, मेरो सम्पूर्ण दाजुभाइ, आफ्ना आफ्ना इष्टमित्र सम्पूर्णलाई सम्झँदै म चाहिँ यो पोर्चुगलको कोइम्बरबाट यो ब्लग बनाइरहेको छु, हेर्दै गर्नुहोला। आज चाहिँ भनौँ दुःख सुख मिक्स दिन हो। सुख त मलाई छैन, तर पनि हामी नेपालीहरूको पर्व माघे सङ्क्रान्ति, हामी नेपालीहरूको पर्व माघे सङ्क्रान्ति भएको हुनाले मैले चाहिँ आज यो विशेष दिनको एउटा भ्लग बनाउन गइरहेको छु। मेरो भ्लगमा जोडेर रहनुहोला, मेरो भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला। यहाँहरूको लागि, यहाँहरूको इन्टरटेनमेन्टको लागि मैले भ्लग बनाइरहेको हुन्छु। मलाई यहाँहरूको साथ सपोर्ट दिनुहोला। यदि मेरो भिडियोमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। कहाँ कहाँबाट हुनुहुन्छ मलाई, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मलाई कमेन्ट दिनुहोला। यहाँहरूको एउटा सब्सक्राइब, लाइक र कमेन्टले मलाई एउटा यो सामाजिक सञ्जाल युट्युबको दुनियाँमा अगाडि बढ्नको लागि थोरै सहयोग मिल्छ। यहाँहरूले मलाई लाइक, सब्सक्राइब, कमेन्ट र सक्नुहुन्छ भने सेयर गरेर साथ दिनुहोला। सो म अहिले चाहिँ घर आइपुगिसकेको छु। आज पानीले एकछिन फुर्र भिजा, धन्दा एकदम नजिक छ, एकदम नजिक छ, यहीँ नजिक छ, त्यही भएर मलाई साह्रै समस्या परेन। टाढो भएको भन्दा गाह्रो हुन्थ्यो। म अब सधैँ चाहिँ मेरो छोरा बुहारी ड्युटी जाँदा चाहिँ अब म सानो नातिलाई बोकेर जान्थेँ र आज चाहिँ छोराको छुट्टी भएको कारणले म बाबुलाई दौडाएँ, तर पनि साह्रै भिज्न पाएन। सो म घर आइपुगिसकेको छु। यो मेरो ढोका है त, हेर्दै गर्नुहोला मेरो भिडियोलाई। सम्पूर्णलाई हृदयदेखि नमस्कार है त। सो म चाहिँ अहिले घर आइपुगिसकेँ होइन। यहाँ चाहिँ मेरो बुहारीले मेरो बाआमाको होइन फोटोमा उसले आज बाजे बितेको भनेर आज उसलाई याद भएर उसले बिहानै उठेर होइन आफ्नो बच्चालाई यताउता गरेर हातमुख धोइ गरी धुपसुप बालेर पनि गइसकेको रहेछ। अरू म यहाँ खानाहरू बनाएर चढाउने काम चाहिँ अहिले पछि गर्छु। सो फर्स्ट अफ अल मैले सबैभन्दा पहिला मेरो बाआमाको फोटोमा म धुप बाल्छु है त।
स्पेसली आज चाहिँ अब तरुलहरू खाने, अब तरुलहरू खन्ने खाने हो हैन। अब यहाँ चाहिँ तरुल नपाएको कारणले मैले चाहिँ यहाँ पिँडालु ल्याएको छु, तरुल मैले पाइनँ हैन। यहाँ चाहिँ सकरखण्ड, यो चाहिँ बटुकाको लागि मैले तयार गरेको छु हैन। हेर्दै गर्नु होला है त। म चाहिँ भर्खर ठ्याक्कै नुहाएर निक्लेको है, मेरो राजा पनि निस्किनु भयो, उठ्नु भयो। मेरो बाबुलाई आज 2082 सालको माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना, धेरै धेरै आशीर्वाद। मै छु मेरो बाबा। ल ए यता बा आमाको फोटोमा अब जिउ गर्दै बाबा, ए जुजु बा जुजु आमालाई जिउ गर्दै जानु। को रहेछ हेर्दैछ बाबा, के रहेछ यस्तो रे? बाले के गर्नुभएछ? बाले केही गरेको छैन। अब गर्ने हो। मेरो बाबु उठ्नुभयो, मेरो कान्छा उठ्नुभयो। अब म भर्खर नुहाइ धुवाइ गरेँ होइन, अब सकरखण्डहरू पकाइसकेको छु। अब बाबु उठेपछि मेरो सानोलाई अहिलेसम्म यताउता घर सरसफाइ यताउता नुहाइ धुवाइ गरियो, सकरखण्ड पकाएँ। अब चाहिँ मेरो बाबु उठेपछि मेरो राजालाई, मेरो महाराजालाई खुवाउन माम हामो गराउनु पऱ्यो। अनि त्यहाँपछि फेरि बटुका हाल्छु है। धन्न मेरो बाबु अहिलेसम्म सुत्दै थियो होइन, अनि यताउता घर सरसफाइ यताउता गर्ने कामहरू भ्याएँ। सो मेरो बाबुलाई happy Makar Sankranti, happy Makar Sankranti. Okay, अझै नुनु गर्दैछ। खै त बालाई नमस्ते गरिदिएको, ल बालाई नमस्ते गरिदियो, जुजु बालाई नमस्ते बा भन्छ खानु। एकछिन नमस्ते गर्छु नि त मेरो बाबाले। मेरो राजा एकछिन उभिएर जुजु बा जुजु आमालाई एकछिन नमस्ते गर्छु, नमस्ते। खोइ ह्यान्ड ह्यान्डको आन्छ ह्यान्डको। दादा त स्कुल जानुभएछ के अरे, भरे दादा स्कुलबाट आएर गर्नुहुन्छ, हजुरले अहिले गर्छ नि। अनि नमस्ते जुजु बा जुजु आमा, मेरो बुढा बाको बाबा आमा भन्छ। जु गरिदियो बाबा, जु गरिदियो। ल ल आशीर्वाद दिनुहोस् मेरो नातिलाई, हजुरहरूको पनातिलाई आशीर्वाद दिनु मेरो बा आमा। हेर्दैछ को रहेछ? भोलि हजुर ठुलो भएपछि चिन्ने होस्। हजुर अहिले 7-8 महिनाको भयो। म 8 महिना हुँदा मेरो बुढाबाले बनाएको भिडियो यो मेरो जुजुबा जुजु आमा। ओके ओके आन्छ, ओके। माम खान जाने बाबा है। सो म चाहिँ अब मेरो सानो सुतिरहेको छ, अब म बटुका पकाउँछु भनेको त यस्तो हो कि मेरो कान्छी त मेरो सानो हो कि मेरो कालीले देख्यो भने कहिले फेस त उसको ठ्याक्कै आफ्नो बाउको जस्तै हो, बाउको जस्तो सानोमा मेरो अमिर पनि छोरा नि यस्तै थियो। अनि अहिले फेरि मेरो नेपालको मेरो नाति रोजनको झल्को झल्को आउँछ कि लगभग फेस यस्तै यस्तै, अनि गोरो त्यस्तै छ। बाबा मा गर्छु नि तिमी मेरो बाबा। यो घरको प्लान्ट यो चाहिँ अब घरभित्र लगाउने भएको हुनाले मैले यस्तो लगाएको छु। यस्तो छ। यसले चाहिँ खासै घाम चाहिँदैन, हावाहरू भयो हुन्छ, अनि त्यही भएर मैले यो चाहिँ यस्तो लगाएको छु है। भयो। यहाँ चाहिँ अर्को फुल लगाएको छु है। यस्तो राम्रो छ कि यसको सेप है, यस्तो राम्रो छ। यतातिर छ मेरो ओरिजिनल फुल, मेरो जीवनको फुल, मेरो सानो राजा, मेरो रोजन, मेरो अनमोल, मेरो अर्पण। अब अहिले मैले फोटो चाहिँ यता डेकोरेसन गरेँ, एकछिनमा खाना गर्छु। पहिला चाहिँ म मेरो नातिलाई खाना खुवाउनु पर्यो। ल सो एकदम आज पनि धेरै अग्ला भइसकेको छ होइन। मैले सानो नातिलाई सुताएर फेरि यहाँ मैले अब मेरो बाबा आमाको लागि अनि मेरो बच्चाहरूको लागि सङ्क्रान्तिमा खाने भनेर मैले खानाहरू तयार गर्दैछु। यहाँ चाहिँ मैले पेडालु र सकरखण्ड उसिनिसकेको छु। यहाँ चाहिँ मैले बटुकाको लागि रेडी गरेको छु। यो बटुका मास मैले लगभग 3 घन्टा भिजाएँ। अनि 3 घन्टा भिजाएपछि यो जुन यसको कालो भागहरू सबै 10-15 चोटि पखालेर अनि यसको कालो भाग सबै फालेर यसलाई मिक्सरमा पेलेर मैले फेरि यो अब म बटुका बनाउनको लागि एकदम रेडी भएको छु। यसमा चाहिँ हामीले नुन हाल्नुपर्छ अनि अब स्वाद अनुसारको अब आफूलाई के के खान मन लाग्छ। मैले चाहिँ यहाँ धनियाँ काटेर हालेँ, अदुवा कुटेर हालेँ है। अब अरू धेरै स्वाद चाहिँ मलाई ठिक लाग्दैन होइन, किनभने बटुका भनेको यसै मिठो हुन्छ, त्यसमा पनि मासको बटुकामा नुन र अदुवा हाल्यो भने धेरै राम्रो हुन्छ। सो म बटुका हाल्न रेडी छु है त। म सानो हुँदा मेरो आमाले बटुका बनाएर खुवाउनु भएको मलाई याद छ। त्यो पछि मैले कुनै अनुभव पनि छैन, एक्सपिरियन्स केही पनि छैन। सो मैले फर्स्ट टाइम यहाँ मैले बटुका हाल्दैछु है त, हेरौँ कस्तो हुन्छ। ल मेरो आजको दुनोट चाहिँ, दुनोट अरे आजको मेरो बटुका चाहिँ यस्तो पाकिरहेको छ है। यो चाहिँ सुरुमा हालेको है, अलि सेप मिलाउनै सकिएन, यो यस्तो भएको छ। यो पिठो यो अलिक गिलो भएको छ कि, त्यही भएर सेप मिलाउन मलाई अलिक गाह्रो भइरहेको छ। अब मेरो कुल पितृको लागि आज सङ्क्रान्तिको दिनमा चढाउने मैले बनाएको धुनोट र मेरो छोरालाई पनि एकदम खान मन भएको मेरो बुहारीकोबाट मलाई थाहा भएको हुनाले मैले गर्न सक्ने कुराहरू चाहिँ म गर्छु, जान्दिनँ सक्दिनँ भनेर पछाडि हट्दिनँ भनेर चाहिँ म अहिले चाहिँ दुनोट बनाउन कसिरहेको छु। ए दुनोटहरू खालि दुनोट भन्दा अझ बटुका बनाउन कसिरहेको छु है। यो चाहिँ मासको बटुका मेरो कुल पितृलाई, मेरो बच्चाहरूलाई आज चाहिँ माघे सङ्क्रान्तिको दिनमा खुवाउनको लागि म बटुका पकाउँदैछु। है तरिका बर्बादै भयो नि हो गाइज। उता नाति रोएर दौडिँदै गएर एकछिन नातिलाई फेरि निदाउन गरेर आएको त मेरो त तिनवटा बटुका त डढेर यस्तो भएछ। सो गाइज के गर्ने होला, यस्तै छ मेरो नातिहरूसँग। रोयो भनेर दौडिँदै गएर यस्तो भुलाएर आएको मेरो बाबुलाई। यहाँ त बुढाबाको बटुका त शिवखुलित भयो। यो तिनवटा बटुका खै खान हुन्छ कि हुन्न यस्तो। है तेरिका। सो मेरो आजको बटुका रेडी भयो, अब सक्यो, यति भयो है। मैले यसै पनि माघे सङ्क्रान्तिको दिनमा मेरो कुल पितृहरूलाई सम्झेर मैले आफूले गर्न सक्ने चोखनिष्ठ गरेर चढाइ फराइ गरेर गर्ने गर्थेँ। त्यसैमाथि मेरो आजको दिन चाहिँ मेरो बाबाले मलाई छोडेर जानुभएको आज 10 वर्ष पुरा भयो। 2072 माघको 1 गतेको दिन मेरो बाबाको देहान्त भएको थियो। मेरो बाबाले मलाई टुरो बनाएर जानुभएको थियो। सो बाबाको सम्झना गर्दै आज चाहिँ मैले बाबाको र आमाको फोटोमा, मेरो पितृहरूको फोटोमा चढाइ फराइ गरेर मैले यता बत्ती सत्ती बालेर सबै मैले आफूले गर्ने धर्म कर्तव्य मैले गरेको छु। मेरो कुल पितृहरूले सबैले मलाई रक्षा गरिदिनु होला, मेरो घर परिवारलाई रक्षा गरिदिनु होला, मेरो जहान, मेरो छोराछोरी, छोरा बुहारी, नाति नातिना नातिहरू सबैलाई रक्षा गरिदिनु होला। सो मैले आज माघे सङ्क्रान्तिको सबै चढाइ फढाइहरू मेरो पितृ देवताहरूलाई कुललाई मैले गर्नुपर्ने सबै गरिसकेको छु। र अब 4 पनि बजिसकेको छ, मैले यहाँहरूलाई देखाइसकेको छु। म बिहानदेखि उठेर यताउता गर्दा गर्दा केही भ्याउँदै भ्याउँदैन। मेरो सानो अझै नाति, सानो नातिलाई मैले अहिले यतिखेर सुताउनु हुँदैन होइन। सो मैले यो काम गर्नको लागि मेरो कुलपितृलाई सम्झिनको लागि मैले सानोलाई सुताएको छु। अब 4 बजिसकेको छ, 5 बजे फेरि मेरो ठुलो नातिलाई लिन जानु छ। मेरो यो पोर्चुगलको लाइफ यसरी नै बितिरहेको छ होइन। अब मलाई चिन्नुहुने, मलाई सम्झिनु हुनेले फलानु के गरेर बसेको होला भनेर अब मेरो पल्टनको साथीहरू, कुवेतको साथीहरू होइन, मेरो उता खैरेन्टार गाउँको साथी, आफ्ना आफन्त इष्टमित्र सबैजनाले होइन, अहिले म लेखनाथ पावर हाउसमा पोखरामा बस्छु, सम्पूर्णले सम्झिनु भएको हुन्छ। यस्तै छ मेरो लाइफ होइन। यहाँहरू कसरी बसिरहनु भएको छ, जहाँ जसरी बसिरहनु भएको छ, खुसी रहनु होला, स्वस्थ रहनु होला होइन, आफ्नो स्वास्थ्यको धेरै ख्याल गर्नु होला। आज माघे सङ्क्रान्तिको दिनमा हाम्रो रीतिरिवाज, धर्म संस्कृति, बाउ बाजेले पुर्खादेखि मानिआएको चाडबाडलाई अब मैले पनि आफ्नो धर्म संस्कृति अनुसार आफूले भ्याएसम्म सकेसम्म गरेको छु होइन। सो मेरो भिडियो अहिलेसम्म हेरेर बसिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब यो धार्मिक ग्रन्थ अनुसार त यो आज माघे सङ्क्रान्तिको चाडलाई अब हाम्रो देशैभरि आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नै तरिकाले मनाउने गर्छन्। प्राय गरी यो मगर समुदायमा एकदम भव्यको साथ मनाइन्छ यो माघे सङ्क्रान्ति। उहाँहरूको लागि भव्य हो, तर हाम्रो लागि नै भव्य नै। मैले यहाँलाई एउटा जानकारी के गराउन चाहेँ भने, सो हामी सानो हुँदाखेरि मेरो त अब आमा मामा गाउँको धेरै अब चेलीबेटी पर्नुहुन्थ्यो। गाउँको चाहिँ हाम्रो आमा चाहिँ सबैजनाको चेलीबेटी पर्नुहुन्थ्यो। हाम्रो माघको 1 गते चाहिँ अब के गर्नुहुन्थ्यो भनेर मेरो मामाहरूले होइन, मामाहरूले मेरो आमालाई माना चामल पुऱ्याउन आउँथ्यो। माना चामल, एक माना चामल, एउटा अदुवाको डल्लो, मासुको यत्रो पोका अनि एउटा नुनको डल्ला। अब त्यतिखेर चाहिँ अब यस्तो धुलो नुन थिएन, नुनको डल्ला थियो, त्यसरी पुर्याउन आउनुहुन्थ्यो होइन। त्यो मैले जानेको थिएँ। अनि आमाले बिहानै उठेर हामीलाई पँधेरामा लगेर पँधेरामा नुहाइ धुवाइ गरेर होइन मासुको टिका लगाइदिनु हुन्थ्यो त्यतिखेर। सो यहाँ चाहिँ मैले यो अब यतिखेर भइसक्यो, अब बिहानै उठेर गर्नुपर्ने काम अब गर्न त उठेर घर सरसफाइ नुहाइ धुवाइ गरेँ होइन। खानासाना रेडी गर्दाखेरि एउटा ठुलो नातिलाई स्कुल पुर्याएँ, सानो नातिलाई हेर्दै गर्दाखेरि मैले यो बिहानै गर्नुपर्ने काम चाहिँ म भ्याउँदै नभ्याउँदै अहिले 4 बजे मैले यो काम गर्नु भ्याएँ। मैले केही खाना पनि खाएको छैन, केही पनि खाएको छैन होइन। मेरो मनमा मेरो बाउ, मेरो आमा, मेरो कुल पितृको लागि मैले आज यो गर्छु भन्ने मेरो मनमा थियो, मलाई भोक पनि लागेको छैन। सो मैले आजको यो काम सकाएँ होइन। यसरी गर्थ्यो। अब आफ्नो आफ्नो ठाउँबाट जसरी मनाउनुहुन्छ सबैजनालाई, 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 यो विश्वभर फैलिएर रहने सम्पूर्णलाई मेरो हृदयदेखि माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, उन्नति प्रगतिको कामना गर्दै आज जुन माघे सङ्क्रान्तिको यो मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभयो। यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गर्नुहोला, लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। यसरी सम्झँदै गर्दा मैले आफ्नो देश नेपाल, हाम्रो नेपाली, मेरो घर परिवार, मेरो आफ्नो आफन्तलाई धेरै सम्झिँदै म आजको यो मेरो भिडियोबाट क्लोज हुन चाहन्छु। अहिले मेरो सानो बाबु निदाइरहेको छ, म चाहिँ अब केही खानासाना खान्छु अनि फेरि त्यो यो सानो बाबुलाई लिएर फेरि म ठुलो बाबुलाई फेरि स्कुल लिन जानु छ। सो मेरो दिन चाहिँ यसरी बितिरहेको छ। I'm so happy होइन, I'm so happy, म खुसी छु होइन। हुन त मलाई माया गर्नुहुनेले कतिपय फोनबाट कहिले नेपाल आउँछ, त्यसरी घरबाट टाढा भएको यो उमेरमा भन्ने कुराहरू पनि आउँछ। मलाई यहाँहरूको यो अथाह मायादेखि म एकदम सम्मान छु, एकदम म सम्मान गर्न चाहन्छु। हृदयदेखि यहाँलाई पनि धेरै धेरै माया छ, म प्रति यति धेरै कुराहरू सोचिरहनु दिनुभएकोमा मेरो आफ्ना आफन्तलाई धेरै सम्झिँदै फेरि अर्को भिडियोमा छिट्टै भेट्नेछौँ। अन्त्यमा माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। Bye bye, thank you for watching, see you next video. Okay, bye bye, bye bye. ल मेरो बाबु नि आइपुग्यो। ल ल ओके, ल बामालाई नमस्ते गर्छु बाबु।
Brahma.
यता सानो छिटो बाबा फेरि यो त चक्का छिटो। ल ल बामालाई नमस्ते गर्छु, आमा बा भन। ल ल जिउ गरिदियो, जिउ जिउ। ल उता पनि जिउ गरिदियो ल मेरो सानोले। ल ल ल नमस्ते। ल जुजु बा जुजु आमा, यो हजुरको पनातीलाई धेरै आशीर्वाद दिनु होला। ल ओके ल। ओहो मेरो नाति पढेर आयो।